के बनाउँदै हुनुहुन्छ?
आज चाहिँ यो ब्रेड पुलाउ हो। र यो ब्रेड पुलाउ चाहिँ आज बनाउँ कि भनेर तम्सेको हो तिम्रै लागि हैन।
हजुर। हजुर।
जाँड यो ब्रेडलाई चाहिँ पहिला यसरी मजाले चलाई चलाई हल्का चलाउँदै क्रन्ची बनाउनुपर्छ। यो पहिला सुरुवातको पहिला यसलाई मजाले यसरी फ्राई गरेर क्रुङ क्रुङ टाइपको पहिला बनाउनुपर्छ, अन्त मात्रै बाँकीको कामहरू गर्नुपर्छ। र अहिले यो फ्राइड हुँदैछ है त साथीहरू। ल अब यसको फाइनल कस्तो हुन्छ बनाउँदै जाउँ। मैले सब्जीहरू यसरी हालेर अब यसलाई मजाले पकाउँदैछु है त। यो अहिले सब्जीलाई एकछिन पाक्न दिनुपर्छ मजाले, यसको सबै पानीहरू निक्लिनुपर्छ। यसलाई पहिला मजाले भुट्नुपर्छ मसला। र यो अहिले अब भुटिँदैछ र यसपछि अरूहरू हाल्दै जानुपर्छ। र यो एकछिन राखेको छु है त भुटेर। मैले यहाँ अब उसिनेको आलु पनि हालेको छु, टमाटर केचप, अलिकति चिनी पनि हालेको छु टमाटरको यसलाई मेटाउनुलाई। र हल्का लाइट गुलियो पनि हुनुपर्छ, टेस्टी हुन्छ। र यो अहिले आलुको मिसाएपछि चाहिँ यो लस लस मजाको भएको छ। र यसमा चाहिँ अब त्यो माथि अघि भुटेको प्याजहरू हाल्नुपर्छ। अझै छ काम यसको। र अहिले यो हल्का एकछिन 5 मिनट जस्तो यसलाई पकाउनु कम्ती आँचमा है त। त्यहाँदेखि चाहिँ यसको खेला हुन्छ। ल अघिको ब्रेडलाई चाहिँ मैले यहाँ हालेर चाहिँ अब मजाले यसलाई फिट्नुपर्छ क्या, यसरी मजाले यसरी हिँड्दै लानुपर्छ, मजाले फुरफुराउँदो बनाउनुपर्छ क्या यसलाई हो। अब एकछिन यसलाई मजाले चलाएर चाहिँ हल्का आँचमा यसलाई फुरफुराउँदो बनाउनुपर्छ ल। र अब एकछिनमा फाइनल भएको छैन यसको, केही समय लाग्छ है त। सक्नु आँटेको छ। र यसरी माथिबाट अब यो हरियो धनियाँ यसरी हालेको छु। र यो माथिबाट फेरि अब निम्बु चाहिँ सरर पार्नु पर्यो है साथी हो। अब यो फाइनलमा आउनु आँटेको छ। एकछिन यसलाई अब पाक्नु दिएर यो अब फाइनलमा प्राय प्राय आइसकेको छ। र निम्बु चाहिँ यसरी सरर माथिबाट सट्टै हाल्नु पर्यो है त। ल अब यसलाई एकछिन राख्नु पर्यो। ल अब एकछिनमा हामी टेस्ट गरेर भन्छौँ नि है। यो चाहिँ अब यस्तो छ साथी हो। र अब यो चाहिँ हामी टेस्ट गर्नु तयारी छौँ। र यसलाई केही चाहिँदैन, सब्जी तब्जी केही चाहिँदैन। र यस्तो मजाको फुरफुराउँदो भएको छ। अब यसलाई हामी टेस्ट गर्छौँ है त। ल रहेको छु कस्तो हुँदो रहेछ। आमामा, हाम्रो भाषामा हुन्छ भामट, भामट चाहिँ यसलाई भन्छ। र हेर्दा पनिर जस्तो पनि देखिन्छ, तर खुबै स्वादिष्ट। यसमा मेहनत पनि छ र छिटो पनि हुन्छ। आहा, यस्तो दामी हुन्छ। र हजुरहरूलाई पनि यसो फुर्सदमा यसलाई बनाएर टेस्ट गर्नुहोला। र यो होममेड, यसलाई मैले अब ब्रेड पुलाउ त भने, तर अब यसलाई खास चाहिँ के भन्छ उहरूले,
चटपट ब्रेड पुलाउ हौ।
तर अब यस्तो दामी हुन्छ भनेर मलाई थाहा पनि थिएन। र दामी, आमामामा दामी।
चटपट ब्रेड पुलाउ।
ल है, हजुरहरूले पनि बनाएर खानु होला है त। धन्यवाद।